र 18-20 को यो 3 वर्षे कार्ययोजना ल्याएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो दोस्रो पटक ल्याएको भए पनि यसको गति चाहिँ एकदम मन्द छ। बल्ल 1.5 वर्षपछि यो विषयमा जानकार हुन थालेको छ।
शान्ति नभइकन मानिस पूर्ण मानिस भएर पनि बाँच्न सक्दैन भनिएको छ। मानिसका बिचमा हुने माया, शान्ति, एकताले नै मानिसलाई सर्वाङ्ग पूर्ण मानिस बनाउँछ।
ले अब डिक्लेरेसन गरेको विषयमा जुन अन्तर्क्रिया कार्यक्रम विशेष गरेर हिंसामा परेका, द्वन्द्व पीडितमा परेका, द्वन्द्वमा रहेका, त्यस्तो पीडितमा परेका यी महिला तथा त्यस्तो अल्पसङ्ख्यकहरू पीडामा रहेका तिनीहरूको विषयमा जुन आज अन्तर्क्रिया कार्यक्रममा
विशेष गरेर अहिले लैङ्गिक हिंसा र को विरुद्धमा चाहिँ सियुले विगत सुरुवातदेखि नै काम गर्दै आइरहेको छ। विशेष गरेर पुरुष सहभागिता बिना लैङ्गिक हिंसाको अन्त्य हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ पुरुषहरूको र केटाहरूको पनि सहभागिता हुनु, जेन्डर जस्टिसको लागि पुरुष र केटाहरूको पनि सहभागिता हुनुपर्छ।
पक्कै पनि अब पछिल्लो समयमा अलिकति नेपालको इकोनोमीमा जुन खालको स्लो डाउन देखिएको छ, अलिकति पछिल्लो समय सुस्त गतिमा गइरहेको छ, त्यसलाई अगाडि बढाउनको लागि यो लगानी सम्मेलन जुन सरकारले हिजोदेखि सुरु गरेको छ त्यो पक्कै पनि राम्रो कदम हो। र अब उल्लेखनीय यहाँनिर सहभागिता पनि देखिया छ यसो हेर्दाखेरि विभिन्न सेसनहरूमा।
अब यो यस्तो खालको सम्मेलनले अवश्य नै यो लगानीलाई भित्र्याउनको लागि चाहिँ मद्दतै पुग्छ। यस्ता खालका यो मात्रै नभइकन हरेक खालका भनौँ न यस्ता इन्भेस्टमेन्ट समिटहरू हुन्छन्, जसले चाहिँ अब नेपालमा चाहिँ विभिन्न खालका चाहिँ लगानीहरू भित्र्याउनलाई सहयोग नै गर्छ। र यो
चारवटा सेसनहरू आयोजित गरेका छन्। ती विभिन्न यो लगानीलाई आकर्षित गर्न सकिने खालका नेपालमा इन्भाइरोमेन्ट कस्तो छ, लगानीको सम्भावना कस्तो छ भन्ने विषयलाई नै फोकस गरेर यो नलेज सेयरिङ को हिसाबले 12वटा सेसनहरू आयोजना गरिनेछन् एकातिर।
लगानीको लागि वातावरण कस्तो बन्दैछ भन्ने कुरा त हिजो उद्घाटनको दिन जुन स्तरको सहभागिता चाहिँ जनाउनु भएको छ, देशी विदेशी सबै चाहिँ निजी स्तरका लगानीकर्ताहरूले त्यसैले चाहिँ देखाइसकेको छ।
हामीले यसमा सुधार गर्नुपर्ने धेरै कुराहरू छ। अब यहाँ अहिले जति पनि आउँछन् हाइड्रो पावरको असाध्यै धेरै सम्भावना भएको ठाउँ हो, यसमा विवाद छैन। र यसमा चाहिँ अहिले पनि विदेशी लगानीहरू इभन स्वदेशी लगानीहरूलाई पनि नीति नियमले एकदमै झन्झटिलो प्रक्रियाहरू छ, यसलाई सहजीकरण गर्नुपर्छ। र यसलाई जस्तै एफडिआईको कुराहरू
हामीले हेर्नुपर्ने त आँकडाकै रूपमा कुरा गर्ने हो भने पनि 60 भन्दा बढी मुलुकका चाहिँ इन्भेस्टर्सहरू या प्राइभेट इन्भेस्टमेन्ट इकोसिस्टमका सबै पात्रहरूको उपस्थिति रह्यो र उत्साह जुन देखिएको छ, जो सबैले देख्नुभएको छ, त्यसले एक खालको अब नेपाल साँच्ची नै लगानीका लागि भरपर्दो गन्तव्य हो।
17औं नेपाल चीन आर्थिक तथा व्यापार मेलाको पावन अवसरमा आयोजित समुद्घाटन समारोहमा स्वागत गर्ने अवसर प्राप्त भएकोमा मलाई अत्यन्त खुसी र हर्ष लागेको छ। 17औं नेपाल चीन आर्थिक तथा व्यापार मेलाको पावन अवसरमा आयोजित समुद्घाटन समारोहमा स्वागत गर्ने अवसर प्राप्त भएकोमा मलाई अत्यन्त खुसी र हर्ष लागेको छ। यस अवसरमा म सर्वप्रथम यहाँहरूलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल र चीन इतिहासको लामो कालखण्डदेखि नै नजिकका व्यावसायिक सहयात्री रहेको विषय यहाँ उल्लेख गर्न पाउँदा मलाई गर्व महसुस हुन्छ। उच्च हिमालयहरू र कठिन भौगोलिक अवस्थित नेपाल चीन व्यापारमा कहिले पनि बाधाका रूपमा रहेनन्। हाम्रा पुर्खाहरूले यी बाधाहरूलाई हिमालय वारपार द्विपक्षीय व्यापार अभिवृद्धि गर्ने अवसरका रूपमा लिए। त्यस कठिन समयमा जति बेला यातायातका आधुनिक साधनहरू उपलब्ध थिएनन्। राजकुमारी भृकुटीको सिजाङ राजा स्रोङचङ गम्पोसँग सम्पन्न विवाह एवं प्राज्ञहरूका आपसी भ्रमण युगौँदेखि अटुट रूपमा कायम रहेको नेपाल र चीनको स्वशासित क्षेत्र सिचाङको सांस्कृतिक सम्बन्धलाई हिमालको दुवैतर्फ विद्यमान व्यापारिक अवसरलाई सदुपयोग गर्ने हाम्रा व्यावसायिकहरूका कारण द्विपक्षीय आर्थिक सम्बन्धलाई पनि हिमाल जस्तै अटल बनाएको छ। वस्तु विनिमय प्रणालीबाट विकसित हुँदै आजको यस डिजिटल युगमा नेपाल र चीनको सुशासित क्षेत्र सिचाङबीचको व्यापारिक सम्बन्ध आगामी दिनमा नयाँ उचाइमा पुग्ने मैले विश्वास लिएको छु। नेपाल र चीन सदैव सुख दुःखमा साथ दिने अनन्य मित्रका रूपमा रहेका छन्। चीनको स्थायित्व, एकता, समृद्धि सदैव नेपालको अन्तर्मनको चाहना रहँदै आएको छ। नेपाल सदैव एक चीन नीतिको समर्थन रहँदै आएको र चीनको एकता र अखण्डतालाई मन, वचन र कर्मले प्रतिबद्ध रहेको विषयमा म यस अवसरमा उल्लेख गर्न चाहन्छु। दुई देशबीच व्यापार प्रवर्धन गर्ने महत्त्वपूर्ण औजारको रूपमा रहन्छन्। म आशा गर्दछु कि यस प्रकारको व्यापार मेलाले पनि हामी दुई छिमेकी देशहरूबीच व्यापार वृद्धि गर्न सहयोगी हुनेछ र व्यापारी समुदायलाई नयाँ क्रेता, नयाँ बजार, नयाँ व्यापार गन्तव्य पल्याउन फलदायी योग्य हुनेछ। म यस मेलाका सहभागीहरूले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुने नै छन् भन्ने कामना गर्दछु। म आशा गर्दछु यस्ता क्रियाकलापबाट बजारका बारेमा ज्ञान हासिल गर्न र द्विपक्षीय आर्थिक सम्बन्ध अभिवृद्धि गर्न सहयोग मिल्नेछ।
हामीले हेर्नुपर्ने त आँकडाकै रूपमा कुरा गर्ने हो भने पनि 60 भन्दा बढी मुलुकका चाहिँ इन्भेस्टर्सहरू या प्राइभेट इन्भेस्टमेन्ट इकोसिस्टमका सबै पात्रहरूको उपस्थिति रह्यो र उत्साह जुन देखिएको छ, जो सबैले देख्नुभएको छ, त्यसले एक खालको अब नेपाल साँच्ची नै लगानीका लागि भरपर्दो गन्तव्य हो, प्रमिसिङ इन्भेस्टमेन्ट डेस्टिनेसन हो भन्ने सवालमा जो हाम्रो उद्देश्य थियो त्यो उद्देश्य प्राप्ति भइसकेको म त हिजै नै उद्घाटन सत्र पश्चात नै त्यो निर्क्योल पुगेको छ। तर तथापि त्यसले हामीलाई थप जिम्मेवार बनाएको छ। थप जिम्मेवार के मानेमा भने हामीसँग प्रचुर सम्भावना भएका क्षेत्रहरूलाई हामीले मुलुकको चाहिँ आर्थिक सामाजिक विकासका लागि कस्ता परियोजना, आयोजना या उद्योग खोल्ने, आन्तरिक खपतका लागि होस् या निर्यात गर्ने हेतु होस्, यस्ता प्रोजेक्टहरूको हकमा राज्यको पनि सबै निकायहरूको पनि जिम्मेवारी बढेर गएको म देख्छु। त्यस्तै स्वदेशी निजीको पनि जिम्मेवारी बढेर गएको छ। यी प्रोजेक्टहरू हामीले या उद्योगहरू चाहिँ हामीले गुणात्मक प्रतिफल एक खालको लगानी गरिसकेपछि आर्थिक सामाजिक विकासमा एउटा लगानीले ल्याउने, सिर्जना गर्ने गुणस्तरीय रोजगारी होस्, आयातलाई प्रतिस्थापन होस् या निर्यात गरी चाहिँ अब हामीले फोरेन करेन्सी इन्कम जेनेरेट गर्ने कुरो होस्, यसका मल्टिप्लायर इफेक्टहरूलाई मध्यनजर गरेर हामीले थप चाहिँ जिम्मेवार हुँदै विषयवस्तुलाई थप व्यवस्थित गर्दै, अब व्यवस्थित भनिसक्नुभयो भने नीतिगत चाहिँ कानुनी संरचनागत जो प्रक्रियागत सुधारको हकमा पनि एउटा राम्रो गुड सिग्नल चाहिँ हिजोको त्यो अध्यादेश जो जारी भएको छ त्यसले त्यो सिग्नल पठाएको छ भन्ने फिडब्याक मैले पाएको छु। र हामीले जो सोकेस गर्दै गरेका छौँ यो प्रोजेक्टहरूको हकमा त हामीले कसरी बुझौँ भने अब उहाँहरूले कतिमा के इच्छा के चाहना व्यक्त गर्नुभयो, हाम्रो इच्छा चाहना अनुरूपको त हामीले सोकेस गरेका छौँ अहिले जे जति तयारी रहेको थियो। किनभने यो सम्मेलन भनेको एउटा लगानी प्रवर्धनको चाहिँ कन्टिन्युस चाहिँ गरिराख्नुपर्ने गतिविधि हो। सभा, सम्मेलन, गोष्ठी, सेमिनार, कन्क्लेभ, कन्फरेन्स, यी चिजहरू चाहिँ हामीले गरि नै राख्नुपर्छ र यी सम्मेलनहरू या यस्ता इभेन्टहरू गर्नु पूर्व यसको चाहिँ उद्देश्य के हो र यसको अपेक्षित उपलब्धि के हुन्छ र यसले दूरगामी चाहिँ असर भनौँ न प्रभाव भन्छु म, आउटकमै चाहिँ यसले के ल्याउँछ भन्ने कुरो चाहिँ हामीले हिसाब किताब गरेरै अगाडि बढेको स्थिति भए हुनाले सम्मेलन पश्चात अब हामीले त यसको फलोअप मेकानिजममा लाग्छौँ। उदाहरणको लागि जस्तो लगानी बोर्डसँग गाँसिएको या कार्यक्षेत्रमा भएका 12वटा परियोजनाको हकमा 30 दिन 45 दिनको म्याद दिएर हिजै चाहिँ हामीले राइजिङ नेपालमा नोटिस पब्लिस गरेका छौँ फर एक्सप्रेसन अफ इन्ट्रेस्ट। त्यो लन्च भइसकेपछि अब तत्त चाहिँ प्रस्तावकहरूको आर्थिक प्राविधिक क्षमता हेरेर हामी सूचीकृत गर्छौँ र त्यसपछि सिलबन्दी प्रस्ताव माग्छौँ भने यो सोलिसिटेसन विधिबाट अगाडि बढ्छ। अब त्यस्तै अनसोलिसिटेड पनि केही प्रस्तावहरू नआउला भन्ने छैन, या कुरो बुझेर अनि मात्र हामी प्रस्ताव गर्छु भन्ने पनि लगानीकर्ता कर्ताहरूको चाहिँ सोच अनुरूप नै विषयवस्तुहरू डेभलप हुने हुन्छ। अब B2B को प्लेटफर्ममा पनि निजी क्षेत्रसँग पनि त क्वालिटीका प्रोजेक्ट छन्, इन्भेस्टेबल प्रोजेक्टहरू छन्, ब्याङ्केबल प्रोजेक्टहरू छन्, कार्यान्वयन योग्य प्रोजेक्टहरू छन्। ती प्रोजेक्टहरू पनि उहाँहरूले चाहिँ सोकेस गर्ने काम गर्दै हुनुहुन्छ। इपानकै 31वटा परियोजनाहरू छन् जसमा चाहिँ बजारको सुनिश्चितता भइसके पश्चात पनि स्रोतको अभावले हैन उहाँहरू ऋण पुँजी या स्वपुँजी या अरू पार्टनरहरू खोज्ने थलो त यही प्लेटफर्म चाहिँ यो सम्मेलनले दिएको छ भन्ने मलाई लाग्छ र उहाँहरूले पनि त्यही कुरो अभिव्यक्ति दिइरहनु। यो हामीसँग भएका परियोजनाहरूमा अब अहिले आशयपत्र चाहिँ माग गरेको विषयको हकमा त अब एक खालको निश्चित चाहिँ अवधि पश्चात नै स्पष्ट हुन सकिएला, तर इन्ट्रेस्ट उहाँहरूले राख्दै गर्नुभएको त मल्टिभ्यारिड नै सेक्टरमा छ। आज पनि यसो हेरेको हाम्रो प्रिस्टिननेस प्रचुर सम्भावना भएको क्षेत्र टुरिज्म पनि हो हैन। टुरिज्मका लागि हाई एन्ड रिसोर्ट बनाउँछौँ भन्ने खालको सवालमा त दुई निजी क्षेत्रभित्रको क्षेत्रबीच चाहिँ भएको समझदारीहरूले पनि इङ्कित गर्छ। उहाँहरूको इन्ट्रेस्ट टुरिज्ममा छ, त्यस्तै अब आइसिटीमा छ र सँगसँगै अर्को चाहिँ हाम्रो अहिलेको कम्पेरिटिभ एडभान्टेज अथवा भएको सेक्टर भनेको एग्रो प्रोसेसिङ पनि हो। हाइड्रोमा त थियो नै, छ पनि, र त्यसमा त बाहुल्यता पनि त्यो सूचीमा बढी त हाइड्रो प्रोजेक्ट छ, कारण छ त्यसको पछाडि पनि। त्यो तयारी भएका प्रोजेक्टहरू बढी हाइड्रो पावरकै हुनुको के छ भने हामीसँग बजार निश्चित थियो, विद्युत प्राधिकरणले म विद्युत खरिद सम्झौता गरिदिन्छु भनेको थियो भने त्यस्ता क्षेत्रमा चाहिँ लेन्डरहरूले पनि लगानी गर्न चाहिँ सहज महसुस गर्छन्। अब कति प्रोजेक्टहरूमा युजर पे भन्छौँ, अब अलिकति मैले टेक्निकल कुरो अहिले गर्नुभन्दा पनि समग्रतामा एउटा हामीले यो लामो समयपछि गरेको सम्मेलन हो। यसले मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्क्स, विकास साझेदारहरू सबैसँग पनि आज माननीय अर्थमन्त्रीज्यूले इन्फर्मल मिटिङ पनि राखेका थियौँ। अब यस्ता गतिविधिहरू हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले मिट the पिएमको कार्यक्रममा लगभग 22वटा चाहिँ टिमसँग भेट्नुभएको थियो। त्यो विभिन्न मुलुकबाट आउनुभएका छाता सङ्गठनका डेलिगेसन्सहरू, निजी क्षेत्रका छाता सङ्गठनका डेलिगेट्सहरूसँग भेट्ने कुरो भएको थियो भने मल्टिपल एक्टिभिटिजहरू भइरहेछ। अब आज साँझ क्लोजिङ छ, त्यसमा पूर्व प्रधानमन्त्री एमाले पार्टीका चाहिँ अध्यक्षज्यू आउँदै हुनुहुन्छ, क्लोजिङ सेसनको प्रमुख अतिथि उहाँ हुनुहुन्छ र कन्क्लुजन चाहिँ ओभरअल दुई दिनको समिटको चाहिँ स्वयं चाहिँ माननीय उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यूले गर्नुहुन्छ।
हामीले यसमा सुधार गर्नुपर्ने धेरै कुराहरू छ। अब यहाँ अहिले जति पनि आउँछन् हाइड्रो पावरको असाध्यै धेरै सम्भावना भएको ठाउँ हो, यसमा विवाद छैन। र यसमा चाहिँ अहिले पनि विदेशी लगानीहरू इभन स्वदेशी लगानीहरूलाई पनि नीति नियमले एकदमै झन्झटिलो प्रक्रियाहरू छ, यसलाई सहजीकरण गर्नुपर्छ। र यसलाई जस्तै एफडिआईको कुराहरू होइन, पछि अब यो लगानी फिर्ता लैजाने सम्बन्धी कुराहरू गर्नुपर्छ, देशले हेजिङको व्यवस्था गर्नुपर्छ। र अब सरकारले अघि सारेको चाहिँ 28,500 मेगावाटको लक्ष्य हासिल गर्नलाई असाध्यै धेरै ठुलो 46.5 बिलियन चाहिँ चाहिन्छ भनेर हामीले यहाँ चाहिँ भनिराखेको अवस्थामा हाम्रो मात्रै साधन स्रोतले यसलाई पुग्दैन। यसको लागि चाहिँ यो लगानी मैत्री वातावरण बनाउनु पर्यो, प्राइभेट सेक्टर मैत्री वातावरण बनाउनु पर्यो, अनि बल्ल यसले लक्ष्य हासिल गर्न सकिन्छ होला। अध्यादेशबाट गरेको छ अहिले तत्कालको लागि चाहिँ अब यो राम्रो कुरा हो, तर यसलाई सदनले पनि पास गर्नुपर्छ। र जस्तो लगानी सम्मेलन आयो, हतारमा आएर चाहिँ एक दिनमै पहिला आएर चाहिँ अध्यादेशबाट केही नीति नियम चेन्ज गरेर भन्दा पनि यसलाई दिगो रूपमा चाहिँ यसलाई अलिकति पहिलादेखि वर्कआउट गरेर सदनले चाहिँ अलि पछिसम्मलाई चाहिँ असर नपर्ने गरी यसलाई चाहिँ पास गरिदिएको भए राम्रो हुन्थ्यो।
त्यसलाई निरन्तरता
यसलाई निरन्तरता गर्नु पर्यो र यो लगानी मैत्री वातावरण बनाइदिनु पर्यो। यो प्रशासनिक झन्झटहरू चाहिँ एकदमै लामो प्रक्रियाहरूलाई छुट्याउनु पर्यो।
त्यसो भयो भने यसको सार्थकता रहन्छ।
त्यसो भयो भनेदेखि सार्थकता रहन्छ, नत्र भनेदेखि अब यो हाम्रो चाहिँ एउटा चाहिँ नियमित यो प्रक्रिया जस्तो मात्रै हुने भयो।
लगानीको लागि वातावरण कस्तो बन्दैछ भन्ने कुरा त हिजो उद्घाटनको दिन जुन स्तरको सहभागिता चाहिँ जनाउनु भएको छ, देशी विदेशी सबै चाहिँ निजी स्तरका लगानीकर्ताहरूले, त्यसैले चाहिँ देखाइसकेको छ कि नेपालको लगानी क्षेत्रमा अथवा उद्योग व्यवसाय क्षेत्रमा लगानी गर्न मान्छेहरू कतिका चाहिँ अब आतुर रहेछन् भन्ने कुरा। र त्यसको साथसाथै हिजो नै पनि हामी कार्यक्रमको पहिलो दिन उद्घाटन सेसनमै पनि अब लगानी व्यवसायीहरू के अरे व्यवसायीहरूले लगानीकर्ताहरूले केही चाहिँ बिजनेसहरूको निमित्त चाहिँ एमओयु पनि गरेका थिए भने आज पनि अब अरू कार्यक्रमहरूमा के कस्तो भयो मलाई ठ्याक्कै अहिलेसम्म चाहिँ मलाई जानकारी भएन। अहिले भर्खरै मैले चेयर गरेको एउटा प्रोग्राममा पनि त्यहाँ चाहिँ अब व्यवसायीहरूले लगानीको निमित्त त्यहाँ हस्ताक्षर गर्नुभएको छ है। एउटा चाहिँ होल्डिङ रारा होल्डिङ ग्रुप र अस्ट्रेलियन अब यो आरएनका चाहिँ अब त्यो ग्रुपले जुन हिसाबले चाहिँ त्यहाँ चाहिँ उहाँहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ, त्यसबाट पनि वातावरण राम्रो बन्दैछ भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ। अब अहिले नेपालमा विदेशीहरूको या स्वदेशीहरूको निजी क्षेत्रको लगानीको आकर्षणको केन्द्र भनेको हाइड्रोपछिको पर्यटन नै हो, जुन कुरो यो सबैले महसुस गरेकै छन्। र हामीले अब पूर्वाधारको विकासको निमित्त पनि चाहिँ अब लगानी जुटाउनु चाहिँ जरुरी छ। खास गरिकन यो पर्यटन क्षेत्रमा पनि हाम्रो यो परम्परागत मौलिक खालका चाहिँ हाम्रो जो संस्कृतिहरू छन् त्यसलाई प्रचार प्रसार गर्ने कुरा, खास गरिकन यो चाहिँ अब नेपाल चाहिँ अब पर्यटन गन्तव्यको हिसाबले ज्यादै आकर्षणको चाहिँ मुलुक हो भन्ने कुरा पनि यो तपाईँ हामी कसैले कसैलाई चाहिँ बताइरहनु पर्ने खालको अवस्था होइन। किनभने यहाँ चाहिँ अब विश्व शान्ति दूत गौतम बुद्धको जन्मस्थल र बुद्ध दर्शनको चाहिँ केन्द्र पनि नेपालै, विश्वको सबैभन्दा अग्लो चाहिँ अब सगरमाथा पनि नेपालमै र पूर्वी दर्शनको केन्द्र है, पूर्वी दर्शनको केन्द्र पशुपतिनाथ पनि चाहिँ नेपालमै र त्यसको साथसाथै चाहिँ अब यो मौलिक प्रकारको हावापानी र चाहिँ अब विविधतायुक्त संस्कृति र भौगोलिक रूपले पनि विविधतामा आधारित विशेषता, यो सबै हिसाबले पनि विश्वमा काहीँ नपाउने किसिमको एउटा सांस्कृतिक हिसाबले पनि र अरू साहसिक पर्यटकहरूको लागि पनि चाहिँ यो र प्राकृतिक सुन्दरताको हिसाबले नै नेपाल चाहिँ अनुपम किसिमको छ भन्ने कुरो पनि हामी सबैलाई थाहा नै छ। त्यो हिसाबले पनि पर्यटन क्षेत्रमा लगानी हुने सम्भावना प्रशस्त छ। त्यसको निमित्त मात्रै के हो भने सरकारले पनि लगानीकर्ताहरूले चाहे अनुसारको नीति कार्यक्रम बनाउन पनि हामीले पर्छ। उहाँहरूको चाहिँ लगानीको सुनिश्चित, लगानीको सुरक्षा र त्यसको चाहिँ अब प्रतिफलको सुनिश्चितता है, त्यो पनि चाहिँ हामीले चाहिँ अब दिलाउन जरुरी छ। त्यो हिसाबले हामीले कानुनी हिसाबले केही कुराहरू अब हिजो अस्ति मात्रै पनि हामीले यो अध्यादेश मार्फत केही सुधारका कामहरू पनि गरेका छौँ। त्यसो भइसकेपछि मलाई के लाग्छ भने आजै पनि अब यो जुन मैले अघि नै भने यो मेरै चाहिँ अब चेयरमा भएको कार्यक्रम सक्दा नसक्दै पनि जुन हिसाबले चाहिँ त्यहाँ हस्ताक्षर भयो त्यस र त्यसले पनि चाहिँ दिनको सङ्केत बिहानीले देखाउँछ भन्ने जस्तो चाहिँ देखाइसकेको छ भने अब यो बिस्तारै पर्यटन क्षेत्रको विकासको निमित्त यसले ढोका खोल्ने काम गरेको छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
4वटा सेसनहरू आयोजित गरिएका छन्। ती विभिन्न यो लगानीलाई आकर्षित गर्न सकिने खालका नेपालमा इन्भाइरोमेन्ट कस्तो छ, लगानीको सम्भावना कस्तो छ भन्ने विषयलाई नै फोकस गरेर यो नलेज सेयरिङ को हिसाबले 12वटा सेसनहरू आयोजना गरिनेछन् एकातिर। अर्कोतिर चाहिँ केही एमओयुहरू साइन भएर एक्सचेन्ज हुने कार्यक्रम रहेको छ। मुख्यतः यो ती नै भए। त्यो बाहेक अब नेटवर्किङको कुरो त हुँदै भयो। लगानी सम्मेलनको क्रममा विभिन्न देश विदेशबाट आउनुभएका जुन लगानीकर्ताहरू, पाहुनाहरू हुनुहुन्छ, उहाँहरूसित यहाँ नेपालको लगानीकर्ताहरू, नेपालको बिजनेस हाउसेसहरू, उहाँहरू बिचमा इन्टरेक्सनको कार्यक्रम त यथावतै रहन्छ। उहाँहरूका आफ्ना छुट्टा छुट्टै डेलिगेसनहरूको भेटघाटको क्रम उहाँहरूले आफै मिलाउनु भएको छ। आशंका थियो, तर अब आशंका चिरिसकिएको अवस्था छ। उपलब्धिमूलक नै अहिलेसम्मको अवस्था हेर्दाखेरि हिजोको दिनमा पनि जुन हिसाबको पार्टिसिपेसन भयो, हामीले एक्सपेक्ट गरेभन्दा धेरै मानिसहरू आउनुभयो। लगानी सम्मेलनमा आकर्षित भएर विदेशबाट पनि धेरै राम्रो सहभागिता भएको देखिएको छ। चाइना र इन्डियाबाट विशेष रूपमा चाहिँ राम्रो यो जुन पार्टिसिपेसन भएको छ त्यसले पनि लगानीका सम्भावनाहरू प्रति सबैको चासो देखिएको र यसले चाहिँ एउटा माहौल क्रिएट गरेको। यो 2 दिनको सम्मेलनले हामीले तयारी त विगत 6 महिनादेखि नै गरिरहेका थियौँ। यो बिस्तारै माहौल बन्दै आएर अहिले यो आखिरी 2 दिनमा चाहिँ त्यो माहौलले चाहिँ सिर्जना गरेको जुन पोजिटिभ एउटा भाइब्रेसन छ त्यो भाइब्रेसन हामीले देख्न सकिन्छ। सबै मिडियातिर पनि यसको बारेमा नेपालमा लगानीका सम्भावना छन् भनेर जुन मिडियामा पनि राम्रो यो जुन प्रचार प्रसार, सकारात्मक प्रचार प्रसार छ, त्यसले पनि समग्रमा नेपाल लगानीको एउटा राम्रो डेस्टिनेसनको रूपमा इमर्ज भएर आउँदैछ भन्ने कुरा चाहिँ देखिएको छ। हिजोको अवस्था हेर्दाखेरि म मिट the PM जुन हाम्रो हिजो बेलुका कार्यक्रम भयो त्यसमा म प्रधानमन्त्रीज्यूकै साइडतिरबाट पनि बसेको थिएँ। अनि उहाँले चाहिँ उहाँसँग जुन डेलिगेसनहरूले आएर कुरा गर्नुभयो त्यो कुरा गर्दाखेरि पनि उहाँहरू एकदम लगानीको लागि उत्सुक र नेपालमा सम्भावनाहरू छन्, ती सम्भावनाहरू उजागर गर्नुपर्ने आवश्यकता छ। नीतिगत व्यवस्थाहरूमा यहाँहरूले जुन सहजीकरण गर्नुभएको छ त्यो राम्रो छ, आगामी दिनमा पनि अझै सहजीकरणका कार्यहरू हुँदै जाउन् भनेर उहाँहरूले एकदम पोजिटिभली हामी यति धेरै लगानी गरेर आउन तयार छौँ, हाम्रा चाहिँ यति कम्पनीहरूले एकदम नेपालमा चासो देखाइरहेका छन्, हाम्रो यो जुन नेपालको सम्भावना छ त्यसलाई उजागर गर्न चाहन्छौँ, हामीले यहाँबाट यहाँ फाइदा पनि गर्दै नाफा पनि कमाएर लिएर जान्छौँ भन्ने खालको त्यस्तो खालको पोजिटिभ उहाँहरूको जुन नेपालप्रतिको आकर्षण त्यो देखिएको छ। त्यो हेर्दाखेरि समग्रमा खास गरेर हामीले जुन 150वटा परियोजनाहरू राखेका थियौँ सोकेसमा, त्यसमा मुख्य रूपमा अहिले हाम्रो प्रायोरिटी त 1 नम्बर जलविद्युत क्षेत्रकै परियोजनाहरू थिए। तिनमा पनि ठुलादेखि साना सबै प्रकारका परियोजनाहरू, ठुलो लगानीकर्ताले ठुला परियोजनामा आफ्नो इन्भेस्टको लागि फर्दर प्रोसेस अगाडि चाल्न सक्ने सम्भावना होइन, अनि साना साना लगानीकर्ताले 10 मेगावाटदेखि लिएर माथिका परियोजनाहरू 20, 25, 30 का परियोजनाहरू उहाँहरूलाई आफ्नो अनुकूल कुन चाहिँ अनुकूल हुन्छ त्यो हिसाबले उहाँहरूले त्यसमा इन्क्वायरी गरिराख्नु भएको छ। एउटा लगानीको क्षेत्र त्यो भयो। त्यस्तै गरेर अर्को भनेको यो IT सेक्टरमा पनि राम्रो सम्भावना जुन स्पिकरहरूले हिजो कुराकानी गर्नुभयो त्यो स्पिकरहरूले गरेको कुराकानीको आधारमा पनि हेर्दाखेरि आइटीको क्षेत्रमा पनि राम्रो सम्भावना भनेर उहाँहरूले, त्यस्तै गरेर यो एग्रो प्रोसेसिङको क्षेत्रमा पनि सम्भावना छ, अनि यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको क्षेत्रमा, यो होटलहरू, यो पर्यटन पूर्वाधारहरूको क्षेत्रमा पनि उहाँहरूले सम्भावना देखेर हामीसित इन्टरेक्सन गरेको हिजो पाइएको थियो।
अब यो यस्तो खालको सम्मेलनले अवश्य नै यो लगानीलाई भित्र्याउनको लागि चाहिँ मद्दतै पुग्छ। यस्ता खालका यो मात्रै नभइकन हरेक खालका भनौँ न यस्ता इन्भेस्टमेन्ट समिटहरू हुन्छन् जसले चाहिँ अब नेपालमा चाहिँ विभिन्न खालका चाहिँ लगानीहरू भित्र्याउनलाई सहयोग नै गर्छ। र यो पर्यटनको सन्दर्भमा चाहिँ जो यो इन्भेस्टमेन्ट भयो हिजो र आज भयो, आज त्यहाँ मन्त्रीज्यूले पनि राख्नु भएको छ, इन्भेस्टरहरू पनि एउटा चाहिँ साइन पनि भयो आज होइन। त्यसले गर्दा मलाई लाग्छ अब विभिन्न देशबाट मान्छे आउनु भएको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ महत्त्वपूर्ण नै हुन्छ भन्ने लाग्छ। पर्यटन सेक्टरमा पनि एउटा खालको लगानी चाहिँ आउँछ जस्तो लाग्छ मलाई। पर्यटन सेक्टरमा सानो सानो लगानीको आवश्यकता छैन, अलिक ठुलो होटल रिसोर्ट, लग्जरी रिसोर्टहरू त्यस्ता खालकालाई अलिक बढी लगानी चाहिने हो होइन। त्यो चाहिँ मैले अपेक्षा गरेको छु। लक्ष्य नै त पुरा अब कति हुन्छ होइन, तैपनि फेरि हामीसँग पर्याप्त होटलहरू छन्। पूर्वाधारको कुरा तपाईँले गर्दाखेरि थोरै अब त्यही हो, बाटोघाटो अलि चाहिँ मर्मत सम्भारकै लाइनमा छ होइन, बिस्तारै हुने क्रममै छ। फेरि दुईवटा विमानस्थललाई चाहिँ हामीले छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनुपर्छ। कम्तीमा पनि चार्टर फ्लाइट भने पनि कूटनीतिक प्रयोग गरेर भए पनि हामीले चार्टर फ्लाइट गर्न सक्यौँ भने मात्रै यसलाई चाहिँ सहयोग पुग्छ भन्ने लाग्छ मलाई। होइन, म त सफलै ठान्छु यसलाई, किनभने यो उत्साह हिजो र आजको उपस्थिति हेर्दाखेरि र विदेशी जो डेलिगेट्सहरू आएको, लगानीकर्ताहरू जति आउनु भएको छ विभिन्न सेक्टरका हुनुहुन्छ, त्यो हिसाबले सफलै भन्ने लाग्छ मलाई।
पक्कै पनि अब पछिल्लो समयमा अलिकति नेपालको इकोनोमीमा जुन खालको स्लो डाउन देखिएको छ, अलिकति पछिल्लो समय सुस्त गतिमा गइरहेको छ, त्यसलाई अगाडि बढाउनको लागि यो लगानी सम्मेलन जुन सरकारले हिजोदेखि सुरु गरेको छ त्यो पक्कै पनि राम्रो कदम हो। र अब उल्लेखनीय यहाँनिर सहभागिता पनि देखिया छ यसो हेर्दाखेरि विभिन्न सेसनहरूमा।
तर अब यसको मुख्य कुरा भनेको यसलाई पछि हामी कसरी इम्प्लिमेन्ट गर्छौँ, पछि गएर यसलाई कसरी चाहिँ एक्जिक्युसन गर्छौँ भन्ने कुरा नै हो। किनभने हामीले पछिल्ला दुईटा लगानी सम्मेलनहरू पनि गरेको देखिसकेका छौँ। कमिटमेन्टहरूलाई कसरी हामीले यसलाई चाहिँ एक्जिक्युट गरेर रियल लगानीमा परिणत गर्न सक्छौँ। हाम्रो जस्तो देश जहाँ चाहिँ एफडिआई चाहिँ अलि यो साउथ एसियाकै सबैभन्दा कम एफडिआई आउने देश, विदेशी लगानीको वातावरण बनाउनको लागि, यहाँको लगानीको लागि एउटा कन्डुसिभ इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ यो खालको लगानी सम्मेलनले पक्कै पनि राम्रो रोल खेल्छ नै। तर अब मैले फेरि पनि भन्नुपर्दाखेरि यो यहाँ भएका कमिटमेन्टहरू, यहाँ भएका कुराहरूलाई कसरी चाहिँ अगाडि लिएर गइन्छ र केही कानुनी सुधारका कदमहरू पनि चालिएको छ, त्यसले पनि पक्कै पनि पोजिटिभ मेसेज देला र यहाँ हुने खालका नयाँ खालका डिलहरूले, नयाँ खालका चाहिँ इन्भेस्टमेन्टहरूको कारणले नेपालको ब्याङ्किङ इन्डस्ट्रीलाई पनि ठुलो हेल्प गर्छ भन्ने हामीले बुझेका छौँ। किनभने अहिले एक किसिमले चाहिँ एकदम सुस्त गतिमा चलिरहेको छ इकोनोमी पछिल्लो एक वर्ष यता, र त्यसलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि, त्यसको मोमेन्टम बिल्ड गर्नको लागि चाहिँ यो भइरहेको सम्मेलनले राम्रो गर्न सकोस् भन्ने चाहिँ हाम्रो कामना छ। किनभने अब धेरै जस्तो कमिटमेन्टहरू हुन्छन्, कमिटमेन्ट भइसकेपछि त्यहाँ फेरि रियल उसमा आएन भने त प्रब्लम हो। र गभर्मेन्टको साइडबाट जति पनि स्टेक होल्डर छ, हामी पनि यसको लागि जे जति पनि सहयोग गर्नुपर्नेको लागि तयार छौँ, फाइनेन्सिङहरूको लागि अथवा विदेशका लगानीकर्ताहरूसँग, विदेशका ब्याङ्कहरूसँग संयुक्त रूपमा लगानी गर्नको लागि राम्रो प्रोजेक्टहरू आउन सक्यो भने चाहिँ यसले पक्कै पनि हेल्प गर्ला। 4-5वटा क्षेत्रहरूलाई आइडेन्टिफाई गरिएको छ होइन, हाइड्रो पावर, एनर्जी, कृषि, पर्यटन, आइसिटी जस्ता सेक्टरहरूलाई, र त्यो सेक्टरहरूमा हामीले लगानी ल्याउन सक्यौँ यसबाट भनेदेखि चाहिँ पक्कै पनि ब्याङ्किङ पनि यसमा सँगै जानको लागि तत्पर रहेको कुरा चाहिँ जानकारी दिन चाहन्छु।
विशेष गरेर अहिले लैङ्गिक हिंसा र को विरुद्धमा चाहिँ सियुनले विगत सुरुवातदेखि नै काम गर्दै आइरहेको छ। विशेष गरेर पुरुष सहभागिता बिना लैङ्गिक हिंसाको अन्त्य हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ पुरुषहरूको र केटाहरूको पनि सहभागिता हुनु, जेन्डर जस्टिसको लागि पुरुष र केटाहरूको पनि सहभागिता हुनुपर्छ। असल पुरुषत्व र युवाहरूलाई हामीले हुर्कायौँ भनेदेखि मात्र जेन्डर जस्टिस हुनसक्छ भन्ने बारेमा हामीले विगत समयदेखि नै काम गर्दै आइरहेका छौँ। त्यो प्रोग्राम पनि आज यसैलाई नै समेटिने प्रोग्राममध्ये यो प्रोग्राम हामीले गरिरहेछौँ। र विशेष गरेर यदि जेन्डर जस्टिसको लागि पुरुषहरूले सोचेन भनेदेखि विकासको हरेक अवधारणामा लगायत महिलामाथि हुने अथवा पुरुषमाथि हुने हिंसाहरूको पनि यो कुराहरूलाई ख्याल गर्न नगरिकन यो चाहिँ एउटा जुन प्याट्रियार्की सोसाइटीमा हाम्रो हुन्छ त्यो खालको हिंसा चाहिँ निरन्तर रूपमा बढ्ने भएको हुनाले यसलाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले कामहरू गरिरहेका छौँ। यसको लागि मेन इन्गेजमेन्ट क्ल्यारिटी पनि अझसम्म हाम्रो एकदम स्पष्ट रूपमा नभएको, कसरी गर्ने, के गर्ने, कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ हाम्रो प्लानिङ प्रोसेस र सबैले चाहिँ यो कसरी फिल गर्छन्, यदि हामीले चाहिँ सोचेनौँ भनेदेखि यो कुरालाई चाहिँ कम गर्न सकिँदैन भन्ने खालको कुराको लागि चाहिँ यो चाहिँ क्ल्यारिटीको लागि पनि हामीले सुरुवात गर्दै गरिरहेछौँ। र त्यसमा चाहिँ सरकारले ल्याएको पोलिसीहरूमा पनि हामीले चाहिँ त्यसमा के के कुराहरू कमी भएको छ, के कुराहरू राख्दाखेरि अझ राम्रो हुनसक्छ भन्ने बारेमा महिला तथा बालबालिका मन्त्रालयले ल्याएको एउटा लैङ्गिक हिंसाको विरुद्ध एउटा पुरुष सहभागिता एउटा गाइडलाइन्स ल्याउनु भएको छ। त्यसमा पनि हामीले इनपुट दिनको लागि चाहिँ आज यो कार्यशाला गोष्ठी गरिरहेछौँ।
ले अब डिक्लेरेसन गरेको विषयमा जुन अन्तर्क्रिया कार्यक्रम विशेष गरेर हिंसामा परेका, द्वन्द्व पीडितमा परेका, द्वन्द्वमा रहेका, त्यस्तो पीडितमा परेका यी महिला तथा त्यस्तो अल्पसङ्ख्यकहरू पीडामा रहेका तिनीहरूको विषयमा जुन आज अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका अध्यक्ष महोदय, कार्यक्रमका अध्यक्ष महोदय, त्यसरी नै डाइसमा आसीन प्रतिनिधि सभा सदस्य माननीय मैना कार्कीज्यू, त्यसरी नै संसदीय व्यवस्था उसको समितिको महिला तथा सामाजिक विकास समितिका सचिवज्यू, राष्ट्रिय मानवाधिकार आयोगका सचिवज्यू, राष्ट्रिय महिला आयोगका सचिवज्यू लगायत त्यसपछि डाइसमा अथवा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो विशिष्ट व्यक्तित्वहरू र विशेष गरेर युएनको रिप्रेजेन्टेटिभ प्याट्रिसिया ज्यू लगायत उहाँसँग आउनुभएका अथवा यहाँ यो क्षेत्रमा काम गरिरहनुभएका सम्पूर्ण एक्टिभिस्ट साथीहरू, मिडियाकर्मी, सुरक्षा निकाय सबैमा म सर्वप्रथम व्यक्तिगत र मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। अब यो विषय महिला मन्त्रालय अन्तर्गत रिलेटेड पनि हो, त्यो सँगसँगै अब धेरै कुराहरू बुझिन सक्दाखेरि मैले अब युएनसँग गर्ने त्यस्तो युएनले डिक्लेरेसन गरेको अथवा युएनसँग गरेको विभिन्न महासन्धिहरू अथवा सन्धिहरूमा यो भित्र पनि आउँछ। तर मैले विशेष गरेर यो सरसर्ती सानो सानो कुराहरू हेर्दै जाँदाखेरि सायद हाम्रो अहिले संसदमा एउटा विधेयक टेबलमै छ, त्यो पास भइसकेको अवस्था छैन, विचाराधीन छ टिआरसी विधेयक। टिआरसीले पनि हामीले केही कुराहरू मैले पनि संशोधन प्रस्ताव हालेको थिएँ। अब त्यसमा चाहिँ द्वन्द्वको अवस्थामा जो एकदमै पीडामा जो चाहिँ साँच्चीकै रियलमा पीडित छन् त्यो पीडितलाई चाहिँ त्यसलाई चाहिँ राहत हुनुपर्ने अथवा पीडितलाई राज्यले उद्धार गर्नुपर्ने, कानुनले उसलाई उसको कानुनी उपचारहरू दिनुपर्ने र पीडकहरूलाई त्यसरी चाहिँ त्यस्तो उपचारहरू गराउनु पर्ने हाम्रो अलिक बेसी विशेष माग थियो, विशेष ध्यान आकर्षण, र मैले त्यो संशोधन प्रस्ताव पनि त्यसरी नै हालेको थिएँ। त्यसरी मलाई लाग्छ यो कुराहरूको यो आर्टिकलले दिएको केही कुराहरू जुन जस्तो अब वुमेनको विषयमा वुमेनहरूलाई पार्टिसिपेसनको कुराहरूले विशेष गरेर फोकस गरिन्छ। अब पार्टिसिपेसनको कुराहरू धेरै हकमा त्यो आइ नै सकेको छ। अझ द्वन्द्वमा रहेको लाई चाहिँ कसरी हामी सहभागिता गराउने, उसलाई अगाडि ल्याउने, उसलाई चाहिँ राहत दिने अथवा कन्फ्लिक्ट रेजुलेसनहरू गर्ने, अनि त्यो अझ पोस्ट कन्फ्लिक्ट भइसक्दाखेरि अझ कसरी रेजुलेसनहरू गराउने भन्ने विषयमा जुन छ, यो चिजहरूको विषयमा जुन छलफल र बहसहरू गराउँदाखेरि उसको अब द्वन्द्व पीडितमा परेकोहरूलाई अब फ्यामिलीले पनि कसरी स्वीकार गरेका छ छैन, अझ त्योभन्दा पनि अब सेफगार्ड दिनुपर्छ कि भन्ने कुराहरू त्यो चिजमा अगाडि कसरी बढाउने र राज्यले गर्नुपर्ने काम, राज्यले दिनुपर्ने सेवा, राज्यले दिनुपर्ने उसको कानुनी उपचारको अथवा त्यसको लागि लिगल प्रिभेन्सनहरू, लिगलै भनौँ न परिमार्जन ऐन नियम कानुनहरू ल्याइदियो भने उनीहरूले आफ्नो संरक्षणको बाटोहरू, त्यो अधिकारहरू खोज्ने कामहरू सहज तरिकाले गर्नेछन् भन्ने कुराहरू गर्न सक्छन्। त्यसकारण रिलिफ र रिकभरीको कुराहरू, पिस निगोसिएसनको कुराहरू, यो कुरालाई अगाडि बढाउनको लागि तपाईँहरू जस्तै एक्टिभिस्ट संस्थाहरू, त्यसमा पनि हाम्रो युएन रिप्रेजेन्टेटिभ, युएन वुमेनले पनि अब धेरै अब यो कुराहरूमा अगाडि बढाउने र हामीले पनि भनेका छौँ। युएन वुमेन अस्ति हामी सिएसडब्लु उसमै नेपालको प्रेजेन्टेसन गर्न जाँदाखेरि त्यसको विषयमा पनि रिपोर्टिङ हामीले त्यही गरेका छौँ। नेपाली वुमेनहरू के अरे पोलिटिकल रिप्रेजेन्टेटिभमा यसको सिटहरू कानुनले नै, कन्स्टिट्युसनले नै यसको व्यवस्था गरे अनुसार 33% चाहिँ अप्पर हाउसहरूमा, जस्तो अब के अरे हाउस अफ रिप्रेजेन्टेटिभ भयो, त्यसपछि अब प्रोभिन्सियलमा र तल चाहिँ हाम्रो लोकल लेभलमा चाहिँ 40देखि 42 अथवा कुनैमा सबै सदस्यहरू त्यस्तो आउँछ भने 45%सम्म रिप्रेजेन्टेटिभ हुन्छ। तर सबै निकायमा जस्तो अब अहिले भन्नुपर्दाखेरि हामी एज अ होल महिलाको कुरा गर्दा मैले अहिले यो पीडा के अरे द्वन्द्वमा रहेको महिलाको मात्रै गरिनँ, एज अ होल महिलाको कुरा गर्दा निजामती सेक्टरमा पार्टिसिपेसन कति छ त? हाम्रो पार्टिसिपेसनको अहिले कुरा गर्दा 26%, 26 पोइन्ट समथिङ छ, अराउन्डमा छ। अनि त्यसरी अझ सेक्युरिटी सेक्टरमा हेर्दाखेरि आर्मी पुलिसहरूमा एकदमै न्यून छ, 4 अथवा आर्मीतिर त अब 2 पोइन्ट कति छ समथिङ, अनि उसमा चाहिँ अब प्रहरीतिर चाहिँ अब 4 पोइन्ट समथिङ छ। त्यसो हुँदा अथवा 4% भन्दा माथि छ। यसरी भन्नुपर्दाखेरि अरू सेक्टरमा, हेल्थ सेक्टरमा थोरै महिलाहरू बढी देखिन्छ, तर हेल्थ सेक्टरमा पनि तपाईँको स्टाफ नर्सिङ यस्तोहरूमा बढी छ, तर त्योभन्दा प्रशासनिक निकाय र अर्को डक्टरेज यस्तोहरूमा पनि अलिकति कमै छ। यसो हिसाबले गर्दाखेरि अर्को प्रशासनिक हिसाबले जो चाहिँ प्रशासनिक हिसाबले महिलाहरूले जुन इन्फ्लुएन्स गर्नुपर्छ त्यो कुरामा बाँकी छ। यसरी नै भनिरहनु पर्दाखेरि यो चिजको रिपोर्टिङहरू हामीले त्यहाँ गरेको अवस्था थियौँ। त्यो सँगसँगै एलडिसीको पनि अब चेयर राष्ट्रिय भएको हुनाले त्यहाँ पनि एउटा के अरे रिपोर्टिङ अथवा भनौँ न त्यो सानो स्पिच चाहिँ गरेको अवस्थामा त्यसमा पनि हामीले के भनेका थियौँ भने हाम्रो अवस्था जे छ, जस्तो एसएमई, एमएसएमई, अब त्यस्तो वोमेनहरूमा पनि जो गर्न चाहन्छ भने के फ्री छ त, राज्यले के राहत दियो त, ट्याक्सेसनमा फ्री दिएछ अथवा कति दिएछ, 25 लाखसम्म ऊ इन्टरप्रेन्योर केही गर्न चाहन्छ भने उसको पुरै पो हुनुपर्छ कि भन्ने कुराहरू, अथवा यो एलडिसी राष्ट्रियहरू भएको वोमेनहरूको पार्टिसिपेसनमा वोमेनहरूको लागि चाहिँ के के राहत छ भन्ने कुराहरू, त्यो कुराहरू त्यहाँ चाहिँ राखिएको अवस्थाहरू थियो भने अझ हामी यो द्वन्द्वमा रहेकाहरूको लागि मात्रै होइन कि सम्पूर्ण महिलाको लागि पनि इन्टरनेसनल डोनर कमिटीलाई पनि उहाँहरूले गरेको कमिटमेन्ट अनुसार नेपालमा लगानीको क्षेत्रहरू कसरी बढाउने, के गर्ने, अझै युएन वुमेनको चाहिँ एसियाको रिप्रेजेन्टेटिभसँग हामी मिटिङ गरेका थियौँ र उहाँलाई स्पेसली दुईटा चिज चाहिँ तपाईहरुले धेरै नगर्नुस्, पार्टिसिपेसनको कुरामा, एडभोकेसीको कुरामा तपाईहरुले धेरै गर्दै हुनुहुन्छ, तर एउटा चिज स्किल डेभलपमेन्ट कुरा, जस्तो यो जुन चिज चाहिँ यो हाम्रो द्वन्द्व पीडित महिलामा, द्वन्द्व पीडित अथवा यो टिनेजरमा, वुमेनहरूमा लागि हुन्छ, स्किल डेभलपमेन्ट गरिदियो भने सेल्फ रिलायन्स गराउनको लागि ऊ चाहिँ सेल्फ आफैलाई चाहिँ फाइनेन्सियली भाइबल हुनको लागि केही चिज उसलाई चाहिँ स्किलसँगै प्याकेज त्यसरी दिइदिनु भयो भने त्यो अझ बेटर हुन्छ। Not only the just advocacy part, you are giving the so much aid in this part. अनि पार्टिसिपेसनको पार्टमा पनि उहाँहरूले धेरै गर्दै हुनुहुन्छ, त्यो पार्टमा मात्रै नगरौँ, यो पार्टमा पनि केही काम गर्नुपर्छ भनेर I was request for the के अरे Nepali women to your Asian representative, that's the thing. अनि यस्तो कुराहरू छ। त्यसकारण हामी यो पार्टमा जुन काम गरिरहनु भएको सम्पूर्ण संस्थाहरूलाई, सम्पूर्ण इन्स्टिट्युसन, नागरिक समाजदेखि लिएर अझ डोनर कमिटीलाई पनि यसलाई अलिकति यो टिआरसी आइदियो भने त केही न केही यसले पनि एड्रेस गर्छ। त्यो सँगसँगै मन्त्रालयले गर्ने, जस्तो मन्त्रालयले हामीले एज अ होल सबै वुमेनको लागि भनेर महिलाहरूको लागि, अब जस्तो एकल महिला छ भने एकल महिला सुरक्षा कोष पनि छ, तर कार्यान्वयन तहमा केही फितलो छ। अघि नै यहाँ साथीहरूले राख्नुभयो, लोकल लेभलमा चाहिँ यो कुराहरू कार्यान्वयन हुनुपर्थ्यो। वास्तवमा थ्री टायर गभर्मेन्टको जुन हाम्रो मोडालिटी हेर्दाखेरि विशेष गरेर कार्यान्वयन तहमा बसेको गभर्मेन्ट भनेको लोकल लेभल नै हो। सर्भिस डेलिभरी दिने ठाउँमै अब उहाँहरू हुँदाखेरि झन् उहाँहरूकै लागि चाहिँ पर्टिकुलर अरू कुराहरू जस्तो हाम्रो मन्त्रालयसँग रिलेटेड भनेको वोमेन, चिल्ड्रेन र सिनियर सिटिजन लगायत यौनिक अल्पसङ्ख्यक र अपाङ्गता भएको व्यक्तिहरू छन्। तथापि पनि यो अब अरू सबै चिजहरूलाई चाहिँ कन्स्टिट्युसनको तपाईँको एनेक्सेसमा त्यो एड गरिदिएको छ, लोकल लेभलले यो यो गर्नुपर्छ भनेर, तर महिला भन्ने शब्द त्यहाँ फेरि डिलिट छ। त्यो कुराहरू सायद हामी पनि पहिलो संविधान सभा सदस्य म पनि थिएँ, दोस्रोमा त अब लास्ट पास हुने बेला थिइनँ, त्यो एड गर्नु पर्थ्यो उसमै चाहिँ एनेक्सेसमै, कन्स्टिट्युसनकै उसमा। अब पछि कार्यविधिहरू ऐनहरू आउँदाखेरि त्यो ऐनहरू धेरै हामी बनाएको छौँ। महिला मन्त्रालयमा पनि मैले त्यही सरसर्ती हेर्दाखेरि यति धेरै ऐनहरू छन्, तपाईँको सबै सेक्टरल ऐनहरू सानो सानो पार्टमा छन्, तर कार्यान्वयन तहमा पुगेको छैन। अस्ति मात्रै एकजना अपाङ्ग साथीले, दीपक भण्डारीले अलिक धरना दिनुभएको थियो, आन्दोलन जस्तो धरना। अब त्यसको लागि उहाँको धरना टुटाउन 3 बुँदे सहमति गर्यो। ऐनले व्यवस्था गरेको छ पूर्ण रूपले अशक्त अपाङ्गहरूलाई सहयोगीको व्यवस्था राज्यले गर्नुपर्ने, सहयोग सामग्रीको, बट अब त्यो चाहिँ फेरि रिसोर्सको बजेटको लिमिटेसन छ। यसो हुँदाखेरि ऐन त बनाइदियौँ, तर त्यो ऐनमा टेकेर उनीहरू डिमान्ड राखिरहेको छ। त्यस्तै आजको अब मैले अब विशेष गरेर यो आर्टिकलमै बुँदाहरू अब फोर पिलर भनेर यहाँ धेरै कुराहरू, सेफगार्डको कुराहरू, पिसको कुराहरू, उसको रेजुलेसनको कुराहरू यिनीहरू छन्। तथापि पनि यो चिजमा मलाई लाग्छ आजको अन्तर्क्रिया कार्यक्रमले तपाईँहरूले एउटा ठोस प्रस्ताव जस्तो, प्रपोजल जस्तो पास गर्नुहुन्छ होला। त्यो पास गरिसकेपछि मलाई लाग्छ त्यो पास गरिसकेको चिजलाई अझ तपाईँहरू जस्तै अन्य नागरिक समाजले पनि यो फोरमले पनि एउटा चाहिँ केही सानो डिक्लेरेसन अथवा प्रपोजल के भन्नुहुन्छ त्यसलाई पास गरेर ल्याउनु भयो भने महिला मन्त्रालयले त्यसलाई हेरेर भोलिको दिनमा हामीलाई नीति निर्माणको लागि अथवा यसलाई नीति परिमार्जनको लागि पनि सहज हुने कुराहरू पनि म यहाँ जानकारी गराउन चाहेँ, त्यो प्रतिबद्धता जाहेर गराउन चाहेँ। र त्यो सँगसँगै यहाँहरूको कार्यक्रम राम्रो अघिको कुराहरू धेरै मैले सुन्न मिस गरेँ, फेरि पनि अझै यो कन्टिन्युटी छ, कन्टिन्युअस जान सक्छ। त्यो सँगसँगै यहाँहरूको कार्यक्रमको सफलताको कामना गर्दै यसले चाहिँ त्यो डिक्लेरेसन ल्याएको चिजलाई चाहिँ महिला मन्त्रालयलाई एउटा फिडब्याक स्वरूप त्यसरी दिनुभयो भने यसलाई म ग्रहण गर्नको लागि पनि कमिटमेन्ट साथ जाहेर गराउँदै सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरेर यहाँ हाम्रो आयोजक साथीहरूलाई धेरै धन्यवाद, मलाई प्रमुख अतिथिको रूपमा दुई शब्द यहाँ बोल्ने मौका जुटाइदिएकोमा त्यसको लागि धेरै धन्यवाद दिँदै अन्य सबै चिजहरू साथीभाइहरूले अब धेरै यहाँ आयोगका सचिवज्यूहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ, त्यो चिजलाई पनि सहर्ष हामीले लिँदै धन्यवाद दिन चाहन्छु। Thank you.
शान्ति नभइकन मानिस पूर्ण मानिस भएर पनि बाँच्न सक्दैन भनिएको छ। मानिसका बिचमा हुने माया, शान्ति, एकताले नै मानिसलाई सर्वाङ्ग पूर्ण मानिस बनाउँछ। त्यस्तै शान्ति भनेको युद्ध नहुनु, द्वन्द्व नहुनु, नकारात्मकता नहुनु मात्र होइन। शान्ति विश्वका धनी र महाशक्ति राष्ट्रहरूले आणविक होडबाजीलाई परिकल्पना त्याग्न सके भने विश्वमा शान्ति कायम हुन सक्छ भनिन्छ। र हामीले शान्ति विकास गर्नको लागि सहिष्णुताको भाव एकले अर्कालाई कोही माथि कसैले नराम्रो कुरा बतायो भने तेरो ढाड चिलाएको छ, तँलाई हरिया बाँसले बाँधेर लानु पर्यो भनेर हामी एक्कासी जर्किहाल्ने, हामीले एउटा सहिष्णुताको भाव विकास गर्नै नसक्ने त्यस्तो खालको कल्चर पनि हामी कता कता देख्न सक्छौँ। कसैले आफूलाई सानो केही सहयोग गर्यो भने हामी धन्यवाद भन्न चाहँदैनौँ, धन्यवाद भन्दा राम्रै हुन्थ्यो है। कुनै काम गर्दा सानो एउटा कमजोरी भयो भने हामी माफ गर्नुहोस् ल, सरी पनि भन्न चाहँदैनौँ। यो हाम्रो कल्चर त्यसरी त्यतातिर गइरहेको छ। यो कल्चरलाई पनि अलिकति हामीले परिमार्जित गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। हामीले चिन्ता र महत्त्वकांक्षा अरूको बारेमा सोच्न थाल्यौँ भने समाजमा विकासको मूल प्रवाहमा नगएका मानिसहरूको समूहको बारेमा सोच्यौँ भने हामीले हाम्रो आफ्नो चिन्ता र महत्त्वाकांक्षा अलिकति नियन्त्रण गर्न सजिलो हुन्छ भन्ने लाग्छ। एक आपसमा सहयोगको भावना पनि हामीले विकास गर्दै गयौँ भने विश्वमा शान्ति फैलन सक्छ। एक अर्काबाट सिक्ने, अर्कालाई अर्काको भलो चाहने, मन वचन र कर्मले भन्छौँ हामी। यदि कर्मले सकिँदैन भने मन र वचनले मात्रै चाहे नि पुग्यो नि त सुरुमा त, होइन? आपदमा परेका कमजोर वर्ग वा समुदायहरू, सीमान्तकृत वर्गहरूको कामहरूलाई हामीले सहानुभूति दिन सक्यौँ भने एक आपसमा हामीले सहयोगको भावना विकसित गर्दै जान सक्छौँ। राज्यको तर्फबाट कानुन निर्माण गर्दा अथवा समावेशीकरणका विभिन्न कार्यक्रमहरू अगाडि बढाउँदा सामाजिक न्यायसहित अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यो माइकल ब्याक्स नाम गरेका विद्वानले शान्तिलाई क्रमबद्धताको अवस्था, अमन चयनको अवस्था, न्यायको अवस्था र द्वन्द्व व्यवस्थापनको अवस्था भनेर यसरी हेर्नुभएको छ। हामीले नेपालको द्वन्द्व व्यवस्थापनको क्रमलाई हेर्दाखेरि विश्वका अन्य पाठहरूबाट सिक्नुपर्ने कुरा धेरै छ भन्ने मलाई लाग्छ। अफ्रिकाको सानो मुलुक रुवान्डामा सन् 1994मा अप्रिल र जुलाई महिनामा भएको छोटो अवधि, दुई हप्ता भन्ने भन्दा पनि छोटो अवधिमा भएको युद्धबाट 10 लाखभन्दा मानिसहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो। त्यहाँको सशस्त्र द्वन्द्वमा दुई जातिहरू तुत्सी र हुतु नाम गरेका दुई जातिहरू संलग्न थिए। अफ्रिकाको अर्को सानो मुलुक अङ्गोलामा पनि सन् 1975देखि 2002सम्म 27 वर्षसम्म धेरै लामो समयसम्म सशस्त्र द्वन्द्व चलेको थियो। त्यो द्वन्द्वबाट करिब 8 लाख मानिसहरूले ज्यान गुमाउनु परेको थियो। त्यो तुलनामा नेपालमा ज्यान गुमाउनेको सङ्ख्या ज्यादै कम हो। तर ज्यान गुमाउनेको सङ्ख्या मात्रै ठुलो कुरो होइन, हामीले शान्ति प्रक्रियालाई तात्विक निष्कर्षमा अहिलेसम्म पनि पुर्याउन सकिरहेका छैनौँ। दुःखको कुरो यो छ। रुवान्डा, अफ्रिकाको सानो मुलुक रुवान्डा र अङ्गोलाले हाम्रो देशलाई धेरै पाठ सिकाउन सक्छन् भन्ने मलाई लाग्छ। रुवान्डाका जनता हाल पनि थिङ्क बिग भन्ने फिलोसोफीबाट परिचालित छन्। सानातिना कुरामा हामी अल्मलिएर बस्ने होइन, ठुलो कुरा सोच्नुपर्छ, भविष्य सोच्नुपर्छ है। त्यो देशको जनयुद्धले उनीहरूलाई सिकाएको पाठ हो। सन् 2023मा यसै गत वर्ष अङ्गोलाले अन्तर्व्यवस्थापिका सङ्घ इन्टर पार्लियामेन्ट्री युनियनको विश्व सम्मेलन समेत आयोजना गर्न सक्यो। एउटा सानो अफ्रिकी मुलुकले यति ठुलो अन्तर्राष्ट्रिय सम्मेलन गर्नु सानो कुरो होइन। उनीहरूले अहिले पनि विश्वभरिमा हामी सबैभन्दा शान्त मुलुक हौँ भनेर आफूलाई परिचित गराउँछन्। तिनीहरूले आफ्नो देशमा जात र थरमा हामी अब कुनै पनि भेदभाव गर्दैनौँ, जसले जे थर लेख्दा पनि हुन्छ भनेर त्यो परिकल्पना गरिसके। म तल्लो जात, तिमी सानो जात, म ठुलो जात भनेर अब परिकलन गर्ने होइन। हामी नेपाली, नेपालको कन्टेक्स्टमा हामीले कुरो गर्दा म बाहुन तिमी दमाई भनेर हामी परिकलन गर्ने होइन। सबैले घिमिरे लेख्न मिल्यो, आफूलाई चाह्यो भने घिमिरे, विश्वकर्मा, परियार, हामीले जे चाहन्छौँ त्यो लेख्न सक्छौँ। नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा उनीहरू त्यो रूपमा गइसके। हामी सबै नेपाली हौँ, किन जात जातिको कुरा गर्ने, किन समूहको कुरा गर्ने, होइन? यसरी जब बसाइँ सराई हुँदै जान्छ, शिक्षाबाट मान्छे सशक्त बन्दै जान्छ, अनि जातपातको त कुरै आएन, सबैको रगत रातै हुन्छ है। अझै पनि नेपालको 10 वर्ष जनयुद्धका द्वन्द्वका बाछिटा अझै यत्रपत्र छरिएर रहेका छन्। पेट्रिसिया म्याडमले अहिले भर्खरै हामीलाई गीता म्याम लगायतले धेरै कुरा बताइसक्नु भएको छ। सङ्क्रमणकालीन न्यायलाई तात्विक निष्कर्षमा पुर्याउन हामी लागि परेकै छौँ। द्वन्द्व पीडित महिला र बालबालिकाहरूको राहत, परिपूरण, शिक्षा, रोजगार, आयमूलक कार्यक्रम आदि सञ्चालन गर्न एक समूहले मात्र गरेर पुग्दैन, हामी सबैको सामूहिक भूमिका रहिरहेको छ। यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
र 18-20 को यो 3 वर्षे कार्ययोजना ल्याएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो दोस्रो पटक ल्याएको भए पनि यसको गति चाहिँ एकदम मन्द छ। बल्ल 1.5 वर्षपछि यो विषयमा जानकार हुन थालेको छ र यो 4-5 प्रकारको चाहिँ समितिको कुरा गरे पनि अझै पनि त्यो समिति पूर्ण रूपमा बन्न सकेको अवस्था छैन। कार्यान्वयनलाई हेर्ने हो भने त अझ निराशजनक छ। यस विषयमा मानवाधिकार आयोगले पनि अनुगमन गरिरहेको छ। यसका चारवटा मुख्य पिलरहरू जस्तो सहभागिताको, शान्ति र सुरक्षाको कुरा, राहत र परिपूरण, त्यसपछि सशक्तिकरण, क्षमता अभिवृद्धि, स्रोत साधनको उपलब्धता, यी विषयमा सबै तहका सरकारहरूले काम गर्ने गरी यो कार्ययोजना ल्याइएको छ। तथापि हामीले अनुगमनमा जाँदाखेरि स्थानीय तहमा यो विषयमा जानकार भएको देखिएन, कतिपय अवस्थामा पाइएन र यो कार्ययोजना ल्याउँदाखेरि कुन संयन्त्रले तिनै तहको सरकारलाई जोड्दछ, कम्युनिकेसन गर्दछ भन्ने पनि नभएको जस्तो हामीले पायौँ। त्यसैले तथापि यो कार्ययोजना अहिले गृह मन्त्रालयको वेबसाइटमा छ, अब यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। खास गरी स्थानीय तहले चाहिँ यो कार्ययोजनाको विषयमा आफ्नो वार्षिक नीति तथा कार्यक्रमहरूमा विशेष प्राथमिकता दिएर यसलाई काम गर्न सकिन्छ। त्यो विषयमा म विशेष अनुरोध गर्न चाहन्छु। र यो राष्ट्रिय कार्ययोजना भए पनि स्थानीय तहले यसैलाई बेस मानेर अर्को आफ्नो स्थानीय तहको कार्ययोजना छुट्टै ल्याउन पनि यसले रोक्दैन। म यो पनि अनुरोध गर्छु। अहिले यो 1.5 वर्षको अवधि छ, यसलाई सक्दो हाम्रो नीति कार्यक्रमहरूमा यसलाई समावेश गरेर यो चारवटै पिलरमा कसरी काम गर्न सकिन्छ, खास गरी दीर्घकालीन शान्ति स्थापनाको लागि महिलाहरूको सहभागिताको, सुरक्षाको, क्षमता अभिवृद्धिको यो विषयलाई, राहत परिपूरणको कुराहरूलाई हाम्रो आफ्नो कार्यक्रममा कसरी जोड्न सकिन्छ त्यो चाहिँ विषयमा जोड दिन पनि म आग्रह गर्न चाहन्छु। अर्को यो द्वन्द्वमा यौन हिंसामा परेका महिला बालबालिकाहरूको लागि पनि काम गर्नको लागि यो हिलिङको कुरा, रिकन्साइलको कुराहरूलाई स्थानीय तहहरूले कसरी जोड्न सकिन्छ त्यो विषयमा पनि आफ्नो वार्षिक नीति तथा कार्यक्रममा अथवा यो कार्ययोजनालाई हेरेर सिपमूलक सिप इम्पावरमेन्टका कुराहरूलाई पनि जोड्न पनि म अनुरोध गर्दछु। मलाई लाग्छ अहिले नेपालको शान्ति प्रक्रिया यति लामो समय रहनुमा यो शान्ति प्रक्रियामा महिलाको मिनिङफुल सहभागिता नभएर पनि हो भन्ने कुरा चाहिँ म दोहोऱ्याउन चाहन्छु। चाहे त्यो विस्तृत शान्ति सम्झौता पछिका विभिन्न संयन्त्रहरूमा महिलाहरूको अर्थपूर्ण सहभागिता रहेन, कन्ट्रिब्युसन रहेन। र अब अहिले बन्ने ट्रान्जिसनल जस्टिस मेकानिजममा पनि महिलाहरूको सहभागिता, म त व्यक्तिगत रूपमा र आयोगको तर्फबाट पनि के अनुरोध गर्न चाहन्छु भन्दा यो द्वन्द्वमा सबैभन्दा बढी पीडित महिला र बालबालिका नै भएको हुँदा ती संयन्त्रहरूको चेयर गर्न पनि यहाँकै महिलाहरूलाई पनि म अनुरोध गर्छु। त्यसो हो भने यो टुङ्गिन अझ चाहिँ चाँडो हुन्छ र जसले व्यथा बुझ्छ त्यसले चाहिँ काम गर्न पनि सक्छ। र अहिले हाम्रो दुईटा आयोगहरूले जुन काम गर्न सकेनन्, वास्तवमा त्यो द्वन्द्वको घाउलाई फिल गर्न, न्याय दिन, पीडितलाई न्याय सम्बोधन गर्न नसकेकै कारणले गर्दा त्यो फेल भएको अवस्था हो। त्यसैले पनि आगामी दिनमा पनि यो टिजे प्रक्रियामा को सम्पूर्ण संयन्त्र र काम कार्यशैलीमा पनि महिलाहरूको विशेष सहभागिता र कन्ट्रिब्युसनलाई राज्यले सम्बोधन गर्न पनि म अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ र पछिल्ला समयमा यो 13-25 र 18-20लाई जोडिएर मानवाधिकार आयोगले तिनै तहको सरकारको वार्षिक कार्यक्रमहरूलाई हेऱ्यौँ, अनुगमन गऱ्यौँ, तर यो कार्ययोजना अनुरूप वार्षिक कार्यक्रमहरू एकदमै राम्रोसँग आएको पाइएन। कतै कतै लिङ्क भएको एक दुईवटा कार्यक्रमहरू रहेको त्यो आफ्नै ठाउँमा छ, तर साँच्चीकै यो कार्ययोजनालाई इम्प्लिमेन्ट गर्ने गरी चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस् र स्थानीय सरकारले चाहिँ हेरेर आफ्नो कार्यक्रममा समायोजन गर्न नसकेको परिप्रेक्ष्यमा अब बाँकी समयमा म खास गरी यसको अनुभूत गर्ने, यो चारवटै पिलरको मूलभूत रूपमा अनुभूत गर्ने चाहिँ स्थानीय सरकारको दायित्व भावनाले त्यो संयन्त्रहरू पनि गठन गर्दै अब आउने नीति कार्यक्रम बजेटमा यो कुराहरूको सुनिश्चितता गर्दै द्वन्द्व पीडितहरूलाई त्यति मात्रै होइन, यो कार्ययोजनामा उल्लेख नभएका कतिपय एक्टिभिटिजहरूलाई पनि हामीले यहाँ आफ्नै नीति कार्यक्रममा समावेश गर्न सक्छौँ। जस्तै द्वन्द्व पीडितहरूको बालबच्चालाई उच्च स्तरको, उच्च मतलब विद्यालय स्तरको चाहिँ शिक्षा उपलब्ध गराउने आफ्नो कार्यक्रम हुनसक्छ, निःशुल्क स्वास्थ्य शिक्षा स्वास्थ्य उपलब्ध गराउने आफ्नो हुनसक्छ। त्यसैले लोकल आफ्नो कन्टेक्स्ट हेरेर, आफ्नो पालिकाको अवस्था हेरेर र यो राष्ट्रिय कार्ययोजनालाई मार्गदर्शनको रूपमा लिएर चाहिँ आफ्नो नीति कार्यक्रममा समायोजन गर्न सकियो भने यो कार्ययोजनाको सार्थकता हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले यो विषयमा यहाँहरूलाई कसरी फेसिलिटेट गर्न सक्छौँ त्यो हामी तयार छौँ। अहिले पछिल्लो समयमा हामी मानवाधिकार राष्ट्रिय कार्ययोजनाको पनि अब 81-82 मा सकिँदैछ, लगभग एकै समयमा सकिँदैछ। मानवाधिकार राष्ट्रिय कार्ययोजना र यो 13-25 18-20 यो प्रस्तावलाई पनि जोडिएर अनुगमन गर्ने, एवारनेस एजुकेट गर्ने, यो संयन्त्रको बारेमा जानकारी गर्ने कामहरू गरिरहेका छौँ। त्यो कामलाई हामी निरन्तर चाहिँ दिन चाहन्छौँ। र पछिल्ला समयमा हामीले CBWN सँग पनि सहकार्य गरिरहेका छौँ। अरू युएन एजेन्सिज, युएन वुमनसँग पनि यो महिलाको अधिकारको सुनिश्चितको विषयमा काम गरिरहेका छौँ। यसमा यो 13-25 र 18 को लागि अझ कसरी कार्यान्वयन गर्न सकिन्छ त्यसमा यो ओभरसाइट इन्स्टिट्युसन्सहरू अरू पनि छन्, महिला आयोग, अरू थिमेटिक ह्युमन राइट्स सम्बन्धी आयोगहरू, उहाँहरूलाई पनि सँगसँगै कसरी लिएर जान सकिन्छ त्यो विषयमा हामी काम गर्न तयार छौँ भन्दै भोलिका दिनहरूमा यो विषयलाई चाहिँ निरन्तर अनुगमन गर्दै र यो क्षमता अभिवृद्धि र यो महिलाहरूको सहभागिता र यो सशक्तिकरणलाई जोड दिँदै काम गर्नको लागि म तिनै तहको सरकारलाई आफ्नो वार्षिक कार्ययोजनामा यो कार्य योजना अनुरूपका कार्यक्रमहरूलाई समायोजन गर्न पनि अनुरोध गर्छु। यो अवसर दिनुभएकोमा आयोजकहरूलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।